चेतावनी दिइएको मैले यसलाई सकारात्मक रूपमा लिएको छु। म यसलाई तबसम्म सजाएर राख्नेछु जबसम्म तपाईँले र मैले देखेको साझा सपना पुरा हुने छैन, तबसम्म जोगाएर राख्नेछु। कुहिन दिन्न, झर्न दिन्न, हराउन दिन्न, जोगाएर राख्नेछु। तबसम्म जोगाएर राख्नेछु जबसम्म आफूले बोलेका एक एक शब्द वास्तविकतामा परिणत हुने छैनन्। फ्रेममा लगाएर जोगाएर राख्नेछु।
रवि लामिछानेमाथि आज खोया प्रहार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रममा सम्बोधन गरिरहेको क्रममा अर्थात् भाषण गरिरहेको क्रममा उनीमाथि खोया प्रहार भएको हो। तर पछिल्लो समय आएको गतिविधिको घटना सँगसँगै आएको अर्को समाचार भने उनलाई नियतवश खोया प्रहार नगरेको तर मकै खाइसकेपछि फ्याल्ने क्रममा उनलाई खोयाले लागेको बताएका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आज खोया प्रहार भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र विभिन्न मिडियामा आएको समाचारले पनि उनीमाथि खोया प्रहार भएको हो भन्ने भनिरहेको छ। तर यद्यपि उनलाई खोया प्रहार गर्ने नभई मकै खाइसकेपछि फ्याल्ने क्रममा उनीलाई त्यो खोयाले लागेको भन्ने समाचार पनि आएको छ। तर यसको कुन घटना सत्य हो भन्ने अहिलेसम्म पुष्टि भएको छैन, तर उनलाई मकैको खोयाले लागेको भने सत्य हो।